आदरणीय दर्शकबिन नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाई लगायत मेरा सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, अन्यलपूर्ण नेपाली राजनीतिको कुहिरो अझै फाट्न सकेको छैन। दलहरूले सहमति नजुटाउने र सहमति गर भन्दै म्याद थप्ने काम राष्ट्रपतिले गरेको एक महिने प्रयास पनि सफल हुन सकेन। गत जेठ 14 गते संविधान सभाको भङ्ग भएपछि वर्तमान सरकार काम चलाऊ भनेर भन्नुभएका राष्ट्रपतिले मङ्सिर 8 गते दलहरूलाई अन्तरिम संविधानको धारा 38(1) अनुसार सहमतीय सरकार गठन गर्न 7 दिनको पहिलो समयसीमा तोक्नुभयो। तर सुरुमा दलहरूबीच वैशाखमा चुनाव गर्ने र सहमतीय सरकार बनाउने भन्ने विषयमा सैद्धान्तिक सहमति भए पनि व्यावहारिक कार्यान्वयन नहुँदा अहिले राजनीतिक सहमति कुहिरोको काग भएको छ। यसै सन्दर्भमा आजको टफ टकमा समस्याको चुरो के हो, नेपालको संक्रमण कसरी अन्त्य हुन्छ त, के हाम्रा नेताहरूको भिजन नभएकै हो त, राष्ट्रपतिका आउँदा कदमहरू के के होलान्, यी र यस्तै विषयमा सवाल जवाब हुनेछ। दर्शकबिन, आजका मेरा अतिथि हुनुहुन्छ राष्ट्रपतिका राजनीतिक सल्लाहकार हरि शर्मा, जो 2046 सालपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका समेत राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो। 2046 साल होस् चाहे 2063 सालको परिवर्तनपछि नेपालका जननिर्वाचित संस्थाहरू प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका र 63 सालपछि प्रथम राष्ट्रपति रामवरण यादवका राजनीतिक सल्लाहकार शर्मा देशको प्रमुख शक्ति केन्द्रमा बसेर नेपालको राजनीति कहाँ र कस्तो देख्नुहुन्छ त, हामी छलफल गर्छौं। नेपाली थिङ्क ट्याङ्कका रूपमा समेत चिनिने शर्माले Alliance for Social Dialogue Social Science बाहाका निर्देशकको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। शर्माले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर गर्नुभएको छ भने फुलब्राइट स्कलरसिप अन्तर्गत अमेरिकाको कोर्नेल विश्वविद्यालयबाट कम्प्यारेटिभ पोलिटिक्समा स्नातकोत्तर पनि गर्नुभएको थियो। शर्माले त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा गरी 15 वर्ष अध्यापन पनि गर्नुभएको थियो। Sharma Political Leadership in Nepal र लोकल लिडरसिप इन नेपाल जस्ता पुस्तकको सहलेखक समेत हुनुहुन्छ। स्वागत गरौँ आजको हाम्रा अतिथि हरि शर्मालाई। हरिजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, चलिरहेको छ।
विशेष गरी मलाई सोध्न मन लागेको नि, जहिले पनि 46 सालमा र 63 सालपछि जननिर्वाचित मुलुकको सर्वोच्च संस्थाहरू प्रधानमन्त्रीको कार्यालयमा र अहिले राष्ट्रपति, प्रथम राष्ट्रपतिज्यूको सल्लाहकार भएर काम गर्नुहुन्छ, राजनीतिक सल्लाहकार यति लामो समय मुलुकका त्यस्ता प्रमुख शक्ति केन्द्रहरूमा बसेर हेर्दाखेरि अहिले देशको राजनीति तपाईँ कहाँ देख्नुहुन्छ, हामी कहाँ गइरहेछौँ?
तपाईँले बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। त्यो कहिलेकाहीँ मैले आफैलाई पनि प्रश्न गर्छु कि म स्वर्गीय गिरिजाप्रसाद कोइरालासँग 46 सालको जनआन्दोलनपछि प्रधानमन्त्री कार्यालयमा उहाँसँग निकटमा रहेर काम गर्ने मौका पाएँ र विभिन्न बखत जब उहाँ प्राइम मिनिस्टर हुनुभयो त्यो बेलाहरूमा पनि मैले काम गरेँ र अहिले पनि आफूलाई भाग्यशाली ठान्छु। एउटा ऐतिहासिक महत्त्वपूर्ण परिवर्तनपछि नेपाल गणतन्त्र भइसकेपछि नेपालको पहिलो गणतन्त्रबाट स्थापित राष्ट्रपति श्री डाक्टर रामवरण यादवसँग काम गर्ने मौका पाएको छु। तर यो प्रश्न मैले गर्छु कि मलाई केले त्यहाँ डोर्याउँछ त, होइन अलिकता। र मैले यी कामहरूलाई बडा सहजताका साथ लिएको छु, मैले खोजेको पनि होइन, तर सौभाग्यवश नेतृत्वले जो पदमा आसीन हुनुहुन्छ उहाँहरूले आउनुहोस्, हामीसँग काम गर्नुहोस्, मसँग काम गर्नुहोस् भन्दाखेरि म आफूलाई भाग्यशाली ठान्छु। तर यो सबै परिवर्तनहरूलाई फर्केर हेर्दाखेरि कता कता अप्ठ्यारो पनि लाग्छ र कता कता तपाईँको रमाइलो पनि लाग्छ। रमाइलो व्यक्तिगत रूपमा के लाग्छ भने कि यस्तो महत्त्वपूर्ण पदहरूमा बसेर राष्ट्रको सेवा, जनताको सेवा प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा गर्न पाएको छु। नमजा के लाग्छ भने कि जुन जोस, जाँगर र उत्साहका साथमा हाम्रा हरेक परिवर्तनहरू आउँछन् त्यसलाई हामीले दिशा दिनलाई, त्यसलाई निर्दिष्ट बाटोमा पुर्याउन चाहिँ हामीहरू, म जब हामी भन्छु, म बडा अलिक फिलोसफिकली यसलाई भन्न चाहन्छु कि हामी नेपाली समाज, किनभने कुनै एउटा व्यक्तिले अथवा एउटा समूहले मात्रै गरेर हुने होइन। र इतिहासलाई फर्केर हेऱ्यौँ भने हो अवश्य कि केही समूहले, केही व्यक्तिले इतिहासलाई निर्दिष्ट गर्ने गरेको पनि छन्। तर समाज परिवर्तनमा नेपाली समाजले विभिन्न कोल्टे फेर्दै आए पनि त्यसलाई संस्थागत गर्न सके, परिवर्तनहरूलाई संस्थागत गर्न नसकेको कुरा आज हाम्रो सामु छ। त्यस मानेमा कहिलेकाहीँ आफूलाई नै प्रश्न गर्छु कि मेरो भूमिका के हो त, म के गर्न सकिरहेको छु, के गर्न सकिरहेको छैन। पदमा हुन कुनै ठुलो कुरो छैन। त्यो पदमा हुनेबाट कतिको आनन्द आउँछ, त्यो आनन्द भनेको भौतिक भन्दा पनि एउटा इन्टेलेक्चुअल च्यालेन्ज, बौद्धिक च्यालेन्ज, आफैले आफैलाई प्रश्न गरेर उत्तर दिन सक्ने चाहिँ चुनौती ममा छ। निश्चय पनि अप्ठ्यारा समयहरू छन्। अब तपाईँसँग जुन कुरा गर्ने सिलसिला मैले अहिले सुरु गरेको छु, त्यो सिलसिलामा धेरै कुराहरू आउलान्।
हो, आउँछन्। विशेष गरी एउटा सामान्य मानिसलाई त्यति सहजै उपलब्ध हुने अवसर होइन नि। 46 सालको जनआन्दोलनपछि गिरिजाप्रसाद कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइरालाको कार्यकालमा प्रधानमन्त्री हुँदाखेरि एउटा राजनीतिक सल्लाहकार हुनु, त्यसको 20 वर्षभन्दा बढी समय गुज्रँदै गर्दाखेरि मुलुकका प्रथम राष्ट्रपतिको फेरि राजनीतिक सल्लाहकार भएर काम गर्नु आफै पनि चुनौतीपूर्ण छ। मैले मेरो आशय के भने ती शक्ति केन्द्रहरूबाट तपाईँले हेर्नुहुन्छ नि नेपाली राजनीति, दुर्भाग्य हामी अस्थिरताबाट मात्रै गुज्र्यौँ यतिका समयसम्म, हामी बाहिर निस्किन सके जस्तो लाग्दैन। केही सामाजिक प्रगतिहरू, परिवर्तनहरू भएका छन्, चित्त बुझाउने अरू इन्डिकेटर्सहरू होलान् सोसाइटीमा, तर यो अस्थिरताको जड चाहिँ तपाईँ कहाँ देख्नुहुन्छ?
तपाईँले यो बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब धेरै साथीहरू, विश्लेषकहरू, राजनीतिज्ञहरू पनि टेलिभिजनमा आउनुहुन्छ र विभिन्न विश्लेषणहरू गर्नुहुन्छ र कहिलेकाहीँ आफैले पनि सोध्छु त्यो प्रश्नहरू जब साथीहरूले अथवा मेरा सहकर्मीहरूले अथवा मेरा नेताहरूले नै, अगुवाहरूले नै जब टेलिभिजनमा अथवा रेडियोमा अथवा पत्र पत्रिकामा नेपालको अस्थिरताको जड के हो, नेपाल किन राजनीतिक रूपमा, त्यसमा पनि प्रजातान्त्रिक राजनीतिक रूपमा किन सुदृढ हुन सकेन भन्दाखेरि ती प्रश्नहरू बडा जटिल लाग्छ। र धेरै विश्लेषणहरू हामीले के देख्छौँ भने कि आफूलाई केन्द्रमा राखेर गरेको विश्लेषणहरू देखिन्छ। हुनसक्छ मैले पनि तपाईँसँग केही कुरा गर्दा आफूलाई केन्द्रमा राखौँला, तर पनि के नेपालका सन्दर्भमा राजनीतिक विश्लेषणहरू निरपेक्ष हुन सक्छन् कि सक्दैनन्? निश्चय पनि कुनै पनि धरातलमा उभिएर विश्लेषण त गर्नुपर्छ। जस्तो अहिले तपाईँले भन्नुभयो कि यो सोमा तपाईँले मलाई निम्त्याउनु नै मेरो विभिन्न समयमा राजनीतिक नेतृत्वसँग नजिक बसेर काम गरेको कुरा जनताले पनि अथवा श्रोताहरूले पनि अथवा दर्शकहरूले पनि थाहा पाउन् भन्ने उद्देश्य हुन सक्छ। र म आफै पनि हामीले गरेका कुराहरू, हामीले विश्लेषण गरेका कुराहरू बहुसङ्ख्यकका बिचमा पुग्नुपर्छ भन्ने लाग्दछ, किनभने उत्तरदायित्व भनेको त्यही हो।
बिल्कुल बिल्कुल हो,
तर पनि कहिलेकाहीँ के हुन्छ भने अहिलेको समय बडा उल्झेको समय छ, उल्झनको समय छ। उल्झे भनेको उल्झनको समय छ, एउटा अङ्ग्रेजीमा भनिन्छ नि कन्फ्युज टाइम, कन्फ्युज एनालिसिस।
बिल्कुल हो हो।
र यसलाई कहाँबाट हेर्ने, कसरी सुरु गर्ने भन्दाखेरि एउटा महत्त्वपूर्ण तपाईँको प्रश्न अथवा छलफलको कुरामा के छ भने राजनीतिक स्थिरताको विषय। राजनीतिक स्थिरता भनेको के हो, होइन? त्यसलाई हामीले अलिकता केलाएर हेऱ्यौँ भने निर्वाचित संस्थाहरूले आफ्नो तोकिएको समयावधि पुरा गर्नुपर्ने, स्वतन्त्र निर्वाचन हुनुपर्ने र कुनै पनि परिवर्तन भन्दैमा अनिश्चित त हुन सक्छ तर दिशाविहीन हुन सक्दैन। जस्तो नेपालमा राजनीतिक सङ्क्रमण भनिन्छ, सङ्क्रमण भनेको के हो भने कि एउटा बिन्दुबाट अर्को बिन्दुको प्रस्थान हो। एउटा बिन्दुबाट अर्को बिन्दुको प्रस्थान भनिसकेपछि निश्चय पनि त्यहाँ गति हुन्छ, निश्चय पनि त्यहाँ दिशानिर्देश हुन्छ। जस्तो एकदलीय शासनबाट बहुदलीय शासनमा जाने भनिसकेपछि त्यो दिशा हो। तर अहिले हामी के भन्ने सुन्छौँ भने यदाकदा सङ्क्रमण भनेको अनिश्चित हो, सङ्क्रमण भनेको जथालिङ्ग हो। त्यो विश्लेषणबाट हामी गुज्रेको जस्तो लाग्छ। सङ्क्रमणमा यस्तै हुन्छ।
ओके।
यताको नेतृत्वले जवाफ दिने विषय के हो भने जब कुनै पनि परिवर्तन आउँछ भने त्यो परिवर्तनको दिशा के हो? दिशाविहीन परिवर्तनको कामना नेपाली जनताले गरेको होइन होला। हामीले 62-63को आन्दोलनको कुरा गरौँ। 62-63को आन्दोलनमा निरङ्कुश राजतन्त्रबाट मुक्ति र शान्तिको खोजीमा थियो।
बिल्कुल।
भनिसकेपछि निरङ्कुश राजतन्त्रपछि आउने भनेको के हो त हामीले प्रश्न गर्नु पर्यो। त्यसपछि आउने भनेको गणतन्त्रात्मक जनताको लोकतन्त्रको कुरा हो। त्यसका केही स्थापित मान्यताहरू छन् भन्दा यहाँ भ्रमित हुनुपर्ने कुनै अवस्था थिएन। त्यसपछि शान्ति भनेको के हो? अब यो शान्तिलाई पनि अहिले बडा व्यापक रूपमा विश्लेषण गरिँदैछ कि समाजमा हिंसा हुन्छ, उचो निचो हुन्छ। त्यति भन्दा भन्दै पनि शान्तिको कामना किन गरिरहेछौँ? एक थरी मानिसहरू भन्छन् कि हिंसा अवश्यम्भावी छ, हिंसा बिना कुनै समाजको गति हुँदैन र कुनै पनि परिवर्तनको आधार चाहिँ हिंसा हुन सक्छ। किनभने महिलाले पुरुष, पुरुषले महिलामाथि, उच्चो जातले तल्लो जातमाथि, क्षेत्रीय विभेद सारा कुरामा चाहिँ हिंसाको प्रयोग भएको हुन्छ भनेर एक थरीको भनिन्छ भने, तर शान्तिको कामना के हो त? म यहाँनिर प्रश्न गर्न चाहन्छु, मलाई आफैलाई पनि प्रश्न हुन्छ। भनिसकेपछि अहिलेको हाम्रो सबैभन्दा ठुलो टटकारो समस्या के हो भने कि प्राप्त उपलब्धिहरूलाई हामीले एउटा अनिर्णित गन्तव्यको रूपमा सोच्यौँ। कहाँ जानुपर्ने भन्ने कुरा त हामीलाई थाहा छ होला नि त। किन यो कुहिरोको काग जस्तो भयो? कसले किन भन्न सक्दैनौँ हामीले उभिएर कि हामी लाखौँ जनता उभिएर शान्तिको कामना गरेका थियौँ? त्यो शान्तिलाई संस्थागत गर्ने प्रक्रिया के हो? लाखौँ जनता सडकमा उत्रेर निरङ्कुश राजतन्त्रको अन्त्य भनेर लोकतन्त्रको स्थापना भनेका थियौँ। लोकतन्त्र भन्ने बित्तिकै कुनै अमूर्त कुरा त निश्चय पनि थिएन होला, यसका निश्चित मान्यताहरू थिए होला। र विश्वमा पहिलो पटक हामीले यी कामना गरेका पनि होइनौँ। विश्वको इतिहास स्पष्ट छ कि लोकतन्त्र भन्नाले हो विभिन्न खाले लोकतन्त्र छन्, तर लोकतन्त्रका केही स्थापित मान्यताहरू छन्।
बिल्कुल।
त्यो दृष्टिकोणबाट हेऱ्यौँ भने राजनीतिक सङ्क्रमण भनेको लथालिङ्ग होइन। हामीले के लियौँ भने सङ्क्रमण भनेको जे पनि गर्न पाइन्छ, जस्तो पनि गर्न पाइन्छ भन्ने हामीले सोच्यौँ। यो सोचाइ कहाँबाट आयो, किन आयो, कसरी आयो, यो विश्लेषण गर्नु, यसका निम्ति को जिम्मेवार छ भनेर एक थरी एक मान्छेलाई मात्रै जिम्मा लगाउने पक्षमा छैन। हाम्रो सोचाइको चाहिँ कमजोरी, हामी सबैको सोचाइको कमजोरी मैले देख्दछु। र त्यो दृष्टिकोणबाट हेर्दाखेरि दिलभूषणजी, कि एउटा सामूहिक सङ्कल्पको कमी भएको हो कि हाम्रा बिचमा सामूहिक सङ्कल्पको कमी भएको हो कि या हामीले इतिहासलाई बुझ्न नसकेको हो कि? इतिहासलाई म किन भन्दैछु भने इतिहास कहिले पनि निरपेक्ष हुँदैन। कुन मुलुकको इतिहास आजसम्म विवादित छैन? हरेक मुलुकको इतिहास विवादित छ पनि छ होइन।
अथवा यसका अरू पक्षहरू पनि हुन सक्छन्, हामी आउँछौँ त्यस बिचमा। ठिक छ।
मेरो देशको इतिहास पनि विवाद रहित छैन। यसकारण जुन किसिमले क्लिन स्लेटमा इतिहासलाई कल्पना गर्ने प्रयास भएको छ र ऐतिहासिकताबाट चुडेर जाने भए जुन कुरा हामीले गरिरहेका छौँ होइन, हरेक कुरा यो टेलिभिजनमा मैले भन्नै पर्छ, हरेक कुरा केही कालखण्डमा गएर जोड्ने गरेको छ। के नेपालको इतिहास 265 वर्ष मात्रै हो? 265 वर्षबाट यहाँ आउँदासम्म हाम्रा अवरोह, हाम्रा चाहिँ आरोह अवरोहहरू, हाम्रा सङ्घर्षहरूले के त्यसले हामीलाई निखार्दै निखार्दै लिएर आएको छैन? भने इतिहासबाट चुडेर बस्ने जुन कुरा हामीहरूले गरिरहेका छौँ, बहुसङ्ख्यक चर्चाको विषय जुन उठेको छ, त्यसबाट मलाई के लाग्छ भने हामीलाई इतिहासको बोध पनि त्यति छैन। त्यसले गर्दा एउटा नयाँ किसिमको बहस, हामी को हौँ, हाम्रो इतिहास के हो, के इतिहासबाट हामी चुडेर बस्न सक्छौँ कि सक्दैनौँ, र इतिहासको सही सही नभनौँ स्पष्ट बुझाइ हुन सकेन भने भविष्य पनि अल्मलिन सक्ने दृष्टि मैले देखेको छु।
अहिले चाहिँ हामी अहिलेको हाम्रो अवस्था चाहिँ के, हामी यो क्लेमको पोलिटिक्स गरिरहेछौँ,
अब यो बडा
सबै मागहरू, सबैका मागहरू मात्रै।
ठिक हो। के भने एक किसिमको समाजमा आकाङ्क्षा, परिवर्तनको कामना सदैव रहन्छ। कुन समाज चाहिँ स्थिर भन्दा भन्दै पनि परिवर्तनको चाहना, नौलोपनको खोजी हुँदैन। यदि नौलोपनको र परिवर्तनको खोजी भएन भने त्यो समाज त सिद्धिएर जान्छ। यसकारण हामीले के भन्छौँ भने कि यो डिस्कोर्समा, यो सार्वजनिक छलफलहरूमा हामीले के पाउँछौँ भने अहिले जनताका असीमित चाहना र आकाङ्क्षाहरू छन्। यो असीमितलाई असीमित भन्ने हामी को हौँ त? त्यसको मापदण्ड के हो त? होइन, यसकारण निश्चय पनि नेपाली समाजमा जुन किसिमको प्रश्नहरू अहिले उठेका छन्, म कहिलेकाहीँ यसमा घोरिएर हेर्छु, मलाई लाग्छ कि अहिले हामी बडो महत्त्वपूर्ण सुन्दर समयमा छौँ। धेरैले बडा कमजोर समय, यो बडा बडा डिफिकल्ट गाह्रो समय भन्छन् तर अर्को पक्षबाट हेऱ्यो भने यो महत्त्वपूर्ण समय छ नेपाली इतिहासमा।
एकदम क्राइसिसको टाइम पनि भन्छन्।
यहाँ त हुन त सामाजिक इतिहासको लेखनको परम्परा बडा कमजोर छ, तर पनि सरसर्ती नेपालको इतिहासको विभिन्न आरोह अवरोहहरूलाई हेर्दा हामी के पाउँछौँ भने कि यति धेरै प्रश्नहरू नेपाली समाजमा यसभन्दा पहिले उठेका थिएनन्,
बिल्कुल
हैन। स्त्रीको पुरुषसँगको सम्बन्ध, क्षेत्रको क्षेत्रको सम्बन्ध, पहाडे मधेसीको सम्बन्ध, यहाँसम्म कि हामीले नेपाली राज्यको पहिचानका कुराहरू हामीले गऱ्यौँ।
बिल्कुल। हो
र यसको खोजी हो। यो खोजीलाई एउटा प्रक्रियामा लाने, एकअर्कालाई बुझ्ने मौका हो, हैन। एकअर्कालाई निषेध गर्ने भन्दा पनि एकअर्कालाई बुझ्ने मौका थियो। हुनसक्छ हिंसाको राजनीतिका कारण हामीहरू धेरै आक्रान्त भएका पनि छौँ। विशेषतः म मेरो परिवारमै पनि यो गरेको छु। हरेक मान्छेले गएको 10-15 वर्षमा जुन हिंसात्मक दौडबाट नेपाली हिंसा र प्रतिहिंसाको दौडबाट नेपाली समाज गुज्रियो, त्यसबाट धेरै विस्थापनको राजनीति पनि हामीले देखेका छौँ।
हो,
यति हुँदाहुँदै पनि नेपाली समाजले जुन किसिमको प्रश्नहरू खडा गरेको छ, त्यो प्रश्नहरूलाई कसरी उत्तर दिने भन्ने खोजी हो। समाजको सम्बन्ध के हो, समाज र राज्यको सम्बन्ध के हो, संविधानवाद भनेको मेरा अर्थमा के हो भने कि फरक कुरालाई कसरी समाधान गर्ने, तपाईँको र मेरो सामाजिक सम्बन्धहरूलाई निर्देशन के भावनाले गर्ने, हामीहरूको बिचको भएको विमतिलाई कसरी सुल्टाउने, हामीमा भने हरेक नेपालीमा भएको जुन केही गर्छु भन्ने जाँगर छ त्यसलाई कसरी कोट्याउने र कसरी अगाडि लिएर जाने, यो कुनै कागजमा लेखिएर हुँदैन।
भन्नुहोस्।
हो, निश्चित रूपमा सरकार चलाउनको निम्ति, समाज चलाउनको निम्ति निश्चित मापदण्डहरू चाहिन्छन्।
तर संविधानमा कति कुरा नलेखिएकाले अहिले कति गाह्रो भएको छ भन्नुहोस् त।
होइन, त्यो होइन। त्यो के हो भने संविधानमा नलेखिएको कुरालाई त मिलाउन सक्नु पर्यो नि। सबै कुरा संविधानमा लेखिएर ब्रह्माण्ड चल्ने होइन नि। आजसम्मको मानव संविधान के संविधानले मात्रै चलेको, राजनीतिक समाज तपाईँको संविधानले चलेको,
बिल्कुल केही मान्यताहरू यस्ता हुन्छन् जसलाई लेखिरहनु पर्दैन।
लेखिरहनु पर्दैन।
बिल्कुल
त्यो के हो भने कि तपाईँसँग म अहिले कुरा गर्दैछु र तपाईँ मलाई सुन्दै हुनुहुन्छ। किन सुन्दै हुनुहुन्छ? किन सुन्दै हुनुहुन्छ भने तपाईँको कुरा सुन्नको निम्ति तपाईँले मेरो कुरा सुन्नुपर्छ।
बिल्कुल
अहिले हामी यस्तो भने परिस्थितिमा छौँ कि सबै कराइरहेका छौँ, यो गर्ने कसले हो हामीलाई थाहा छैन। म भन्ने गर्छु कि आफ्ना कुरा सुनाउनका लागि अर्काका कुरा सुन्नुपर्छ। यो संविधानमा लेख्ने कुरा होइन, यो सामाजिक मर्यादाको कुरा हो, यो समाज हुनुको अर्थको कुरा हो।
बिल्कुल।
नेपाली समाज हुनुको अर्थ संविधानमा लेखेर लेखिँदैन। यो जुन आरोह अवरोह मैले भने नेपाली समाजको, त्यो उथल पुथलबाट सिक्ने कुरा हो र भन्न सक्नु पर्यो। यहीँनिर म भन्छु कि भन्न सक्नु पर्यो, पख्नुहोस्, म तपाईँको कुरा सुन्छु, ल सुनाउनुहोस् भनेर सुन्ने र सुनाउने परम्परा जुन हो त्यो लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण आधार हो।
हो। त्यसो भए तपाईँले लिस्ट गर्नुभयो भने अहिलेका हाम्रा क्राइसिस, अहिलेका हाम्रा मुद्दाहरू चाहिँ के के हुन्?
अच्छा, अघि तपाईँले भन्नुभयो कि संविधानको कुरा उठाउनुभयो, हो, राजनीतिक समाजलाई निर्देशित गर्नका निम्ति केही निश्चित मान्यताहरूलाई हामीले स्थापित गर्नुपर्दछ। केही निश्चित मान्यताहरू समाजको आफ्नै परम्पराका आधारमा पनि स्थापित भएका हुन्छन् भने केही विवादहरू उठे भने त्यसका निराकरणका निम्ति त्यसलाई लिपिबद्ध पनि गर्नुपर्छ। मेरा निम्ति संविधान भनेको त्यही हो। अहिले सबैभन्दा ठुलो मैले नेपाली समाजमा जुन वर्तमान परिस्थितिमा पनि र केही समयदेखि के देखिराखेको छु भने कि सबैभन्दा टटकारो प्रश्न लोकतन्त्रमा, र सबैले लोकतन्त्रको मर्म पनि त्यही हो कि एक थरी साथीहरू भन्नुहुन्छ, विद्वानहरू भन्नुहुन्छ कि लोकतन्त्रको मर्म भनेको सहभागिता हो। जनताले अथवा मानिसले अथवा सदस्यले, त्यो समुदायको सदस्य हुनसक्छ, देशको नागरिक हुनसक्छ, त्यसले आफ्ना विषयहरूमा, सामूहिक विषयहरूमा निर्णय गर्नको निम्ति स्वयंको सहभागिता हुनुपर्दछ, हैन? लोकतन्त्रको आधार त्यो हो। त्यो कुनै समयमा सम्भव थियो, किनभने समाज सानो थियो, एकै भाषा बोल्थ्यौँ होला, एकै ठाउँमा बस्थ्यौँ होला। बिस्तारै सहभागिताको प्रजातन्त्र विकसित हुँदै हुँदै प्रतिनिधित्वको भने लोकतन्त्रको विकास भयो।
हामीहरू हाम्रा निर्वाचित प्रतिनिधिहरू मार्फत, हाम्रा प्रतिनिधिहरू मार्फत आफूलाई शासन गर्छौँ। त्यसै सन्दर्भमा हिस्टोरिकली ऐतिहासिक रूपमा दलहरूको उत्पत्ति भएको हो। तर अहिले हामी विश्वव्यापी रूपमा, नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा हेर्छौँ, एउटा प्रश्न टटकारो उठेको छ, जो प्रश्नको खोजी हाम्रा निम्ति जटिल भएको छ र राजनीतिक दलहरूले त्यसलाई बुझ्नलाई केही गाह्रो गरेको भएको अनुभव गरेको छु। त्यो के हो भने कसले कसका लागि बोल्छ। जस्तो हिजो राजनीतिक दलहरू के भन्नुहुन्थ्यो भने हामी सम्पूर्ण नेपाली जनताको प्रतिनिधित्व गर्दछौँ भनेर भन्थ्यो। त्यसमा केही राजनीतिक सिद्धान्त बोकेका दलहरू के भन्थ्यो भने हामी सर्वहारा वर्गको प्रतिनिधित्व गर्छौँ भन्थ्यो। कसैले भन्थ्यो हामी मध्यम वर्गको प्रतिनिधित्व गर्छौँ। राजनीतिक दल भनेको नागरिकलाई राज्यसँग जोड्ने एउटा कडी हो। राजनीतिक दलहरू मार्फत जनता राज्यमा, राज्यको निर्णय प्रक्रियामा, राज्य व्यवस्थामा समाहित हुन्थे। तर अहिले हामी के सुनिरहेको छौँ भने दलहरूलाई धेरैले के भनिरहेका छन् भने तिमीहरू हाम्रो प्रतिनिधित्व गर्दैनौ। र अहिले के भनिरहेछ भने मेरो प्रतिनिधित्व मैले नै गर्छु।
बिल्कुल।
अब महिला के भन्दैछिन् भने कि तिमीहरू मेरो प्रतिनिधित्व गर्दैनौ, मलाई म चाहियो। दलित यस मुलुकमा के भन्दैछ भने जतिसुकै सर्वहाराको पार्टी भने पनि तिमी मलाई प्रतिनिधित्व गर्दैनौ, मेरो प्रतिनिधित्व मलाई चाहियो।
कसरी सम्बोधन गर्छौँ यो जटिलता?
सुन्नु, अब त्यसले के निकाल्यो भने नेपालमा प्रतिनिधित्वको प्रश्न टटकारो रूपमा आयो।
बिल्कुल।
प्रतिनिधित्वको प्रश्नका चाहिँ फल आउट अथवा त्यसको चाहिँ जटिलता केमा गयो भने नेतृत्वमा आयो। त्यही भएर अहिले हामीसँग एक्सेप्टेड लिडर, सबैले स्वीकार्न सक्ने नेतृत्व किन छैन भन्दाखेरि हामी एक प्रकारले यो जटिलतामा पसेका छौँ। कसले कसका लागि बोल्छ होइन। त्यो के थियो भने हिजो दलहरू सर्वेसर्वा थिए र समाजको विकासको क्रममा सामाजिक आन्दोलनहरू त्यति स्पष्ट रूपमा माथि आएको थिएन। आज मानिसलाई सङ्गठित हुनको निम्ति दल मात्रै नचाहिने भएको छ होइन।
बिल्कुल।
ऊ अब एउटा पत्रकारले पत्रकारको सङ्गठन मार्फत बोल्न सक्छ, महिलाले महिलाको सङ्गठन मार्फत बोल्न सक्छ, दलितले दलितको मार्फत बोल्न सक्छ। र हामीले हिजो सोचेको दलको चरित्र अब बिस्तारै परिवर्तन हुनुपर्ने देखिन्छ। यसकारण अहिले के छ भने दलहरूले यो प्रतिनिधित्वको प्रश्नलाई हामीसँग यो अहिले मैले चाहिँ तपाईँले पोलिटिकल सिस्टमको क्राइसिस भन्नु क्राइसिस भन्छ, मैले मोडलको क्राइसिस भन्छु।
हो।
आजसम्म सोचिएको प्रतिनिधित्वमूलक जसमा दलहरूको भूमिका हुने राजनीतिक व्यवस्था छ
मलाई अर्को एउटा तपाईँलाई सोध्न मन लागेको चाहिँ यो सिस्टमकै कुरा गर्दाखेरि पहिलो कुनै लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण आधार भनेको टाइममा इलेक्सन्सहरू भइरहनुपर्छ।
हुनुपर्छ
मलाई लाग्छ अघि हामीले जुन कुरा गऱ्यौँ जड यो समस्या भनेको फ्रिक्वेन्ट इलेक्सन्सहरू टाइममा भइदिएको भए अथवा त्यसबाट जननिर्वाचित अरू निकायहरू सरकार सबैले समय अवधिभरि काम गर्न पाएको भए पनि यति धेरै अप्ठ्यारोहरू आउँदैन थियो होला। एउटा विकासको एउटा
भने आवधिक निर्वाचन मार्फत जनताहरूको भावनाहरूलाई राज्यको नीति निर्माण र सहभागितामा लिएर गएको भए सायद त्यो बाटो खुल्दै जान्थ्यो होला।
अपडेट हुँदै जान्छ। एउटा विषय थियो। आज हामी नेतृत्वको कुरा गर्छौँ, हामीलाई नेतृत्वको अभाव भयो, सही मान्छेहरू छैनन् भन्ने, त्यो निर्वाचनले फरक पार्छ नि होइन। एउटा गाविसमा अथवा जिल्ला विकास
निश्चय पनि जस्तो
समितिमा यो बिचमा 3टा निर्वाचन हुने समय भइसके, त्यो स्थानीय तहमा 3चोटि निर्वाचन भएको भए 3टा फरक मान्छेहरू आउँथे होला नि।
हो, निश्चय पनि, निश्चय हो, सही।
तिनैचोटि नभएपछि त आजभन्दा 12 वर्षको मान्छे अगाडिको मान्छे म उठ्छु भनेर बसिरहेको छ भने अर्कोले त पालो पाएन।
तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो। म यो एलायन्स फर सोसल डायलग भन्ने एउटा संस्था छ, त्यसबाट मार्फत चाहिँ करिब करिब गएको 6 वर्षमा 65-70वटा जिल्लामा आफै पुगेर धेरै मान्छेहरूसँग कुरा गर्ने मौका पाएँ। त्यसपछि मलाई के लाग्यो भन्दाखेरि स्थानीय निर्वाचन अथवा कुनै पनि निर्वाचनको महत्त्वपूर्ण भूमिका तपाईँले भने जस्तो नेतृत्व विकासका निम्ति थियो होइन। अहिले दलहरूमा ठुलो आरोप लागेको छ कि उनीहरू चाहिँ यति साँघुरो भइसकेका छन्, उनीहरूको नेतृत्वमा परिवर्तन छैन, उनीहरूले जनताका भावनाहरूलाई राम्ररी मुखरित गर्न सके प्रतिनिधित्व गरेका छैनन् भन्दाखेरि के लाग्यो भन्दाखेरि कि दलहरूमा मान्छे किन लाग्छ होइन। एउटा हिजो कुनै सङ्घर्षका निम्ति, राजनीतिक परिवर्तनका निम्ति लाग्यो भने परिवर्तनका निम्ति लाग्ने मान्छेको पनि त आफ्नो एउटा क्षमता हुन्छ, शक्ति हुन्छ, त्यसको जाँगर हुन्छ, त्यो पनि त हराउँदै जान्छ।
हो,
र जब राजनीति रेगुलर हुँदै जान्छ, आन्दोलनहरू रेगुलर हुँदै जान्छ, नियमित हुँदै जान्छन्, जनता ती राजनीतिमा लाग्ने मान्छेहरूले पनि आफूलाई टेस्ट गर्ने, आफूलाई परीक्षण गर्ने, आफ्नो नेतृत्वको विकास गर्ने र आफ्नो सङ्गठनभित्र पनि म अर्कोभन्दा फरक छु भनेर प्रतिस्पर्धा गर्न पाउने आधार के थियो भने निर्वाचनहरू।
बिल्कुल।
सार्वजनिक पदहरूका निम्ति हुने निर्वाचनबाट उनीहरूको नेतृत्व परीक्षण हुन्छ। नेतृत्व दल मात्रै भित्र भएर पुग्दैन। नेतृत्वको महत्त्वपूर्ण पक्ष के हो भने ऊ आफ्नो समूहमा मात्रै स्वीकृत हुने होइन कि आफ्नो समूहभन्दा बाहिर पनि स्वीकृत हुनुपर्ने ले मात्रै कुनैलाई स्थापित गर्छ।
हो।
त्यो हरेक क्षेत्रमा लागु हुन्छ। राम्रो मास्टर आफ्नो कलेजमा मात्रै पढाएर पुग्दैन कि अर्को कलेजले पनि रिकग्नाइज गर्नुपर्ने हुन्छ, is a good teacher भनेर, होइन? एउटा खेलाडी आफ्नो क्लबमा मात्रै भएर भने कि दर्शकले उसलाई वाहवाह गर्नुपर्ने हुन्छ। भन्दा नेतृत्व विकास चाहिँ आवधिक निर्वाचनका मार्फतबाट विभिन्न सार्वजनिक पदहरूमा जाने वातावरण हामीले जबसम्म सिर्जना गर्न सक्दैनौँ तबसम्म हामीलाई के हुन्छ भने नेतृत्व खुम्चिएर जान्छ, नेतृत्व खुम्चेर जान्छ। र अहिले सबैभन्दा नेतृत्वको सङ्कट के हो भने परीक्षण नभएको नेतृत्व हामी बिचमा छ। मैले केही यदाकदा भने हरेक राजनीतिक दलका शीर्ष नेताहरूलाई भनेको होइन, लाखौँ मेम्बरसिप भएका पार्टिजहरू छन्, होइन? 25-30वटा चाहिँ 35वटा पोलिटिकल पार्टी त संविधान सभामा थिए। त्यसका कार्यकर्ताहरूको अपेक्षालाई पुरा गर्नको निम्ति पनि दल सक्षम छन् कि छैनन्?
होइन, अनि यो मुलुकमा यत्रो धेरै जनसङ्ख्यामा यिनै मात्रै नेता हामीले 20-25 वर्षदेखि देख्नुपर्ने बाध्यता यस्तै हुन्छ। तपाईँ धेरै पुस्तक पढ्नुहुन्छ, विदेश भ्रमण गर्नुहुन्छ, एउटा थिङ्क ट्याङ्क, एउटा इन्टेलेक्चुअल मान्छे, एउटा कुरा भनिदिनुहोस् न, यो अरू मुलुकमा पनि यस्तै खालको संस्कार हो? हाम्रो नेतृत्वमा राजनीतिक दलमा बस्ने मान्छेहरूमा त्यो एउटा संस्कार चाहिँ छ कि छैन?
होइन, राजनीतिमा संस्कारको बडा ठुलो महत्त्वपूर्ण हुन्छ है। तर संस्कारका निम्ति घर, परिवार, समाज, विश्व परिवेश सबै महत्त्वपूर्ण हुन्छ। अब यो ग्लोबलाइजेसनको ग्रिड होइन, लोभको बेलामा चाहिँ तपाईँको के हो के होइन भन्न सकिँदैन।
तर हिलोमा पनि त कमल फुल्छ नि हर्षजी।
तर के हो भने कि गएको मलाई यहाँ एउटा अलि जटिल कुरा तपाईँसँग राख्न मन लागिरहेको छ। तपाईँले भन्नुभयो कि यो उथल पुथलमै त नेतृत्व आउनु पर्ने हो नि त, होइन?
हो।
यो जुन सारा अप्ठ्यारोमा जसले हामीलाई बाटो देखाउन सक्छ त्यो नै नेता हो भन्ने होइन। तर लोकतन्त्रको विडम्बना अर्कै रहेछ। लोकतन्त्रले नेतृत्व खोज्दो रहेछ साधारण मान्छेमा। Democracy is all about normalcy.
तर त्यसको लागि त्यो एउटा सामान्य मान्छे खोज्न त फेरि निर्वाचनमा जानु पर्यो।
जानु पर्यो होइन। जस्तो के हो भने ममा पनि नेतृत्व छ, म पनि नेतृत्व गर्न चाहन्छु, म टेस्ट हुन पाऊँ भन्नको निम्ति त आधारभूत के हो भने प्रतिनिधित्वमूलक व्यवस्था त जरुरी रहेछ नि त।
आहा, हामी कुनै एकदम चमत्कारिक एकदम देवत्व खोजिरहेछौँ,
अहिले विश्व नेतृत्व होइन, डेमोक्रेसीमा चमत्कारिक लिडर खोज्नुभयो भने त्यो विडम्बना हुन्छ।
ब्युटिफुल,
चमत्कारी नेतृत्व लडाइँमा आउँछ, चमत्कारी नेतृत्व तपाईँको आन्दोलनमा आउँछ, चमत्कारी नेतृत्व तपाईँ रिभोल्युसनमा आउन सक्छ, युद्ध गरेर आउन सक्छ, अरूभन्दा फरक, आँटिलो, साहसिलो हुन्छ।
कुनै युद्ध गरेर म चमत्कार भन्न सकिन्छ।
हामी अहिले जहिले पनि नेतृत्व भन्ने बित्तिकै के छ भने सामान्य मान्छे नेतृत्वमा जान सक्ने, जस्तो 4000 कति गाविसहरू छन्, हामी दलितको प्रतिनिधित्व खोजिरहेको छौँ, महिलाको प्रतिनिधित्व खोजिरहेको छौँ, दलितको प्रतिनिधित्व, के अरे जनजातिको प्रतिनिधित्व खोजिरहेको छौँ, बोल्न नसक्ने मान्छेको प्रतिनिधित्व खोजिरहेको छौँ,
त्यसको बटम लाइन पुरानै कुनै एउटा वाक्य लियो भने for the people, by the people, to the people, that's it, त्यही होइन।
चाहियो होइन। तर त्यसको निम्ति अब हाम्रो चाहिँ के छ भने डेमोक्रेसी सङ्क्रमणमा छ होइन, डेमोक्रेसी सङ्क्रमणमा छ। यसकारण हामीले केही एउटा चमत्कारिक नेतृत्व होइन, भगवान् कृष्णलाई गजेन्द्र मोक्ष भने जस्तो होइन, मोक्ष गर्ने मान्छेको खोजी गरिरहेको छौँ। मलाई लाग्छ कि हामी त्यो नेतृत्वको खोजी गर्नु हुँदैन, हामी बिचैमा नेतृत्वको खोजी गर्नुपर्दछ। हामी एकअर्काको संवाद, एकअर्कालाई सुन्न सुनाउन सक्ने परिस्थितिबाट तपाईँ किन नेता हुन नसक्ने, म किन?
तर नेतृत्व खोज्नका लागि एउटा नागरिकलाई ऊ त्यतिखेर क्यापेबल हुन्छ, एक्ज्याक्टली त्यो परिवेश त्यतिखेर बन्छ जब अहिले नेतृत्वमा बस्ने मान्छेहरूले केही सिस्टमहरू बनाइदिन्छन्।
परिवेश दिनुपर्छ, परिवेश दिनुपर्छ। तपाईँले सही कुरा भन्नुभयो। यदि त्यो सिस्टम बनाउँदैनन् भने माग्ने बाटो पनि त खोज्नु पर्यो नि।
एक्ज्याक्टली त्यो माग्ने कसरी? आजसम्म त्यो गुम्सेर बसेको प्रश्नै त्यही होला।
अहिलेसम्म हामीलाई जटिल भएको के हो भने हो तिमीहरू संविधान बनाउन सकेनौ होइन। अब तपाईँलाई म एउटा बडा बडा अब मलाई लाग्छ धेरै नेतृत्वलाई यो बडा संवेदनशील लाग्छ कि नभन्ला।
नमिठो लाग्न सक्छ तर भन्नुहोस्।
त्यो के हो भने संविधान सभा बडा उत्साहका साथ आएको थियो र सबैभन्दा कसैले त्यसलाई रङ्गीचङ्गी भने, कसैले के भने, तर सबैभन्दा प्रतिनिधित्वमूलक आजसम्मको नेपालको इतिहासमा एउटा कुनै सामूहिक संस्था थियो जसमा यति विविधतापूर्ण प्रतिनिधित्व थियो। सामान्य नेपाल त्यहाँ छ जस्तो मलाई लाग्थ्यो। अब जब त्यो सटक्क गयो, म टेलिभिजन हेरिरहेको थिएँ, कि जसरी चाहिँ एङ्करले लाइट अफ गर्छ स्लोली, संविधान सभाबाट लाइटहरू हट्दै गए, सांसदहरू बिस्तारै निस्किँदै गए र कसैले पनि हामीलाई भन्न सकेन कि तपाईँहरूको यो संस्था आज बिदा भयो भनेर।
There was no any closing remarks.
Closing remarks or farewell or beating the retreat, होइन। अनि मलाई लाग्यो कि अब ठिक छ, कुनै कारणले यो चुपचाप गयो, किनभने यो ट्रेजेडी थियो, होइन, यो ट्रेजेडी थियो। अनि त्यो गइसकेपछि कसैले पनि यो किन गयो, यसका लागि हामीहरू के भन्छौँ भनेर भन्नको साटो चाहिँ हामीले के देख्यौँ भने पब्लिकलाई एजुकेट गर्न थियो। पब्लिक एजुकेसन पनि भनेको मतलब नागरिक शिक्षा पनि तपाईँको लोकतन्त्रको महत्त्वपूर्ण आधार हो।
नागरिक शिक्षा त के मात्रै दिइएको थियो भने यो एक जुगमा एकचोटि आउँछ, संविधान सभाको चुनावमा भाग, संविधान सभाको चुनावमा भोट हाल, त्यस पछाडि तिमीले तिम्रा ती पुस्तौँ पुस्ता मुलुक पुरै संसारको सबैभन्दा नमुना देश हुने संविधान लेखिन्छ भनेर दिइयो।
आउँछ, अहिले लडेर लियो भने सबै लियो दिएको थियो। त्यही भएर अघि मैले भने कि ऐतिहासिकतालाई हामीले बिर्स्यौँ, के सम्भव थियो के सम्भव थिएन। नेपाल आजसम्म आइपुग्दा यसका सामर्थ्यहरू होइन ऐतिहासिक थियो।
बेस त त्यही थियो नि,
भनेपछि हामीले हाम्रा बिचभन्दा बाहिर गएर समाधान खोज्ने त होइन नि त। मैले अघि तपाईँलाई सुरुमा इङ्गित गरेको प्रश्न त्यही हो। जस्तो पोलिटिकल एजुकेसनको कमी भयो, त्यसको 2 दिनपछि मलाई लाग्यो छटपट भयो, यो व्यक्तिगत कुरा गरौँ कि झापादेखि माथि 20औं दिन बन्द छ, सुदूरपश्चिम 20औं दिन बन्द छ। मेरा केही पत्रकार मित्र साथीहरूले धनगढीबाट भन्नुभयो, हरिदाई यहाँ त एटिएम बन्द भइसक्यो, टेलिफोनमा टपअप गर्ने कार्ड भएन र हामीले केही कारणबाट साथीहरूलाई सोध्यो।
हो,
अनि मलाई लाग्यो कि संविधान जसले हामीलाई जोड्ने भनेर आएको थियो, संविधान सभा यति प्रतिनिधित्वमूलक थियो, यति संशय र यति विवश परिस्थितिमा हामीहरू बाँच्ने के कसरी? ती मानिसहरू 20औं दिनसम्म जब चुडिएर बसेका थिए, संविधान सभाको रनअपमा तपाईँले सम्झिनुभयो भने एउटा एकदम टाइट परिस्थिति, बोल्न पनि डर लाग्ने।
बिल्कुल हो,
दिलभूषणलाई मैले देखेँ भने यो पहाडिया हो कि मधेसी हो कि यो चाहिँ जनजाति हो कि यो बाहुन हो कि यो दलित हो भनेर पहिले प्रश्न गर्नुपर्ने। मेरो 20औं वर्षदेखिको साथी दिलभूषणलाई मैले पहिचानको ब्राकेटमा हाल्नु पर्थ्यो। म आफैमाथि प्रश्न उठिरहेको थियो, सायद मलाई पनि अरूले त्यसरी नै हेरिरहेका थियो होला। म यहाँबाट एउटा मेरो सहकर्मी साथी र मेरो आज 4-5 वर्षदेखि हामी सँगै कुराकानी गरिरहेको छौँ, सुशील प्याकुरेलजी र म यहाँबाट झापासम्म पुग्यौँ। हामी कुनै पहिला पहिला जस्तो मान्छे जम्मा गर्ने, भाषण गर्ने, कुरा गर्ने, छलफल गर्ने, जहाँ चिया पसलमा मान्छे भेटिन्छ, जहाँ बाटोघाटोमा भेटिन्छ, एउटा एकदम चाहिँ हल्ला नगरिकन हामी ठाउँ ठाउँमा पुग्यौँ। एकाथरी त्यो परिस्थितिमा के देखियो भने कि मानिसहरूले भारी बिसाए जस्तो कोही होइन, लस हराए जस्तो।
हो, कोही लस्ट एकदम।
मैले भने कि हामी कतै एउटा नैराश्यताको टनलभित्र, गुफाभित्र त पसिरहेका छैनौँ, तर कसै कसैले भने यो कि आँधी आउनुभन्दा अगाडिको, तुफान आउनुभन्दा अगाडिको लल अथवा शून्यता हो भने, तर हामीसँग उत्तर थिएन कि त्यत्रो उत्साहका साथमा आएको परिवर्तनको जुन सिम्बल थियो त्यो सटक्क जाँदाखेरि हामीलाई आजसम्म कसैले जवाफ दिएको छैन नेपाली जनताका हैसियतमा।
यो हराई, यो कुहिरोमा यो रुमल्लिएको जुन सिन छ नि, यो त हामीले यसरी संवाद गर्दाखेरि त्यो नेताहरूमा पनि देखिन्छ, सबै नेताहरूमा पनि देखिन्छ।
अन्त के भन्छन् त त्यसपछि फेरि
होइन, उहाँहरू पनि लस्ट हुनुहुन्छ, जवाबै छैन कति हकमा। त्यसकारण तपाईँ चाहिँ एडभाइजर भएकोले होइन, धेरै महत्त्वपूर्ण शक्ति केन्द्रहरूबाट राजनीतिक सल्लाहकार पनि भएकोले गर्दाखेरि यसका उपायहरू केही हुन सक्छन् अथवा यहाँ अभाव के छ, खड्केको के हो, केले यो समस्या के हो?
एउटा कुरा होइन, खड्केको के हो भने होइन, खड्केको के हो भने केही आधारभूत मान्यताहरू स्थापित गर्नको निमित्त केही आधारभूत जस्तो फर इक्जाम्पल यो बडा आँधीबेरीको समयबाट गएछ नेपाल 4-5 वर्ष 6 वर्ष, कि हामीले यदाकदा पब्लिक डिबेटमा नेपाल हुनुको अर्थलाई नै प्रश्न गरेको पनि हामीले सुन्यौँ।
संस्कार त अघि हामीले जोड्दै ल्यायौँ, संस्कारको व्याख्यामा यहाँ आइपुग्यौँ। हो हो,
नेपालको नाउँ परिवर्तन गर्नुपर्छ, झन्डा परिवर्तन गर्नुपर्छ, होइन। झन्डा मेरा निम्ति कागज मात्र, के अरे एउटा कपडा मात्रै थिएन, झन्डा मेरा निम्ति आजसम्मको इतिहासको एउटा सिम्बल थियो।
बिल्कुल बिल्कुल।
भन्दा त्यस्तो जटिल परिस्थितिमा पहाड हुनुको अर्थ, मधेस हुनुको अर्थ, महिला हुनुको अर्थ, हुनुको अर्थ, हुनुको अर्थकोमा हामी जब हामी पसिसकेपछि हामी बिचको साझा उभिने थलो निर्माण गर्नको निमित्त जुन किसिमको बहस, जुन किसिमको त्यो समस्यालाई आत्मसात गर्ने क्षमता, हामीले यत्रो ठुलो उथलपुथललाई पोलिटिक्स एज युजुअल सम्झेछौँ।
बाहुन हुनुको अर्थ अथवा दलित हुनुको अर्थ।
राजनीति जो साधारण छ हैन, यो असाधारण परिस्थितिबाट साधारण राजनीतिक परिस्थिति सिर्जना गर्नु पर्थ्यो। त्यसका निम्ति म कुनै राजनीतिक नेतृत्वलाई मात्रै दोष दिँदिनँ, किनभने म जहाँबाट काम गरिरहेको छु, तपाईँ जहाँबाट काम गरिरहनु भएको छ, हामी यो गएको 10-8 वर्षको चर्चाले कसलाई छोएन होला। यसकारण यो सामूहिक नेपालको चिन्तनमा आएको समस्या हो। नेतृत्व त मैले अघि भनिसकेँ कि उनीहरू एउटा ढर्राबाट नेतृत्व गर्दै आएका थिए, सामाजिक चुनौतीहरूलाई सम्झिन सकेनन्। यसको एउटा महत्त्वपूर्ण उदाहरण दिन्छु,
त्यसो भए त हामीले अलिक अलिक हल्का रूपमा लिएको यथार्थ हो।
हल्का रूपमा लिएछौँ,
यत्रो ठुलो परिवर्तन, यति धेरै मुद्दाहरू, यति धेरै बहसहरू आउँदा आउँदै पनि हामी
त्यसको हल्का रूपमा लियो। त्यो किन भन्दैछु भने 1885मा जब इन्डियन नेसनल कङ्ग्रेस गठन भयो, 1947सम्म आउँदाखेरिसम्म त्यो आन्दोलन थियो, एउटा लामो आन्दोलन थियो जसले इन्डियन पोलिटिकल जनतालाई, राजनीतिक भने इन्डियन पोलिटिकल क्लासलाई ट्रेनिङ गर्यो भने मौका दियो जनतालाई। तपाईँको गान्धीजीका ती आन्दोलनहरूबाट जनता पोलिटिकली एजुकेट भयो। अब म तपाईँलाई नेपालका सन्दर्भमा लिएर आउँछु। त्यो के हो भने म कहीँ बाहिरतिर जान्छु, मलाई के भन्छ भने अब इन्डियातिर गयो अथवा कहीँ गयो, अब इन्डियनहरूमा गयो भने हरिजी आप लोगों ने तो कमाल कर दिया, राजा को कैसे हटाए, हरिजी यो what a peaceful movement, इतना आसानी से राजा कैसे गया भन्छ।
बिल्कुल वान सर्टमै out.
अङ्ग्रेजले पनि भन्छ कि how did it possible such an institution, and but you not been able to put together, तपाईँहरू एउटा केही कुरा एक ठाउँमा राख्न पनि सक्नु भएको छैन।
True
अनि मैले त्यसमा रिफ्लेक्ट गरेको छु र मैले रिफ्लेक्ट गर्दा के पाएको छु भने कि 7 सालबाट राजा नेपाली राजनीतिको विवादित विषय थिए।
true. Wow,
राजाको वरिपरि नेपाली जनतामा प्रशस्त राजनीतिक शिक्षा आइसक्यो, किनभने राजा बहसको विषय थियो। कसैले बम हानेका थिए, कसैले त्यसलाई जिन्दाबाद जय जयकार गरेका थिए, कसैले सार्वभौमिकताको सन्दर्भमा जनतामा हुने कि राजामा बनेको थिए भने 7 सालदेखि 62-63सम्म आउँदा राजा नेपाली राजनीतिको चर्चा परिचर्चा र विवादका विषय थिए। त्यो विवादको क्रममा हामी सबै राजनीतिक रूपमा शिक्षित भएका थियौँ। तपाईँ एउटा पोजिसन लिनुभएको थियो, म एउटा पोजिसन लिएको थियौँ। यसकारण यसका बारेमा जब नेपाली हामीले निर्णय गऱ्यौँ नि, हामीलाई सजिलो भयो, हाम्रो पोलिटिकल कन्सियसनेसमा थियो। त्यसपछि
बाढी यो यत्रो ज्वालामुखीको रूप थियो कि त्यसले लग्यो, खायो।
सजिलो। अब फेडरलिजमको कुरा बडा जटिल कुरा। फेडरलिजमको डिबेट नेपालमा कहिले चलेको? गजेन्द्र बाबुले, thanks to him, Sadbhavana party panchayat टाइममै हुँदाखेरि अथवा चाहिँ 46 सालपछि उहाँहरूले फेडरलिजम, त्योभन्दा अगाडि तराई कङ्ग्रेसले उठाएको थियो।
त it was never heard.
Never heard होइन, सुनेको त। 3 वर्षको एजुकेसनमा हामीलाई पोलिटिकली एजुकेट गरियो के हो यो भनेर। यो लिस भने त पक्षधारी भइस्, यो लिनस् भने त चाहिँ विपक्षधारी भइस् भनेर भयो। जनताले कुनै पनि राजनीतिक भने संस्थाहरूलाई, विचारहरूलाई आत्मसात गर्न सक्नु पर्यो, इन्टरनलाइज गर्नु, एसेन्सहरू के के हुनु, मैले इन्टरनल, त्यही भएर संस्कारको कुरा अघि मैले इन्टरनलाइज गर्नु पर्यो।
त्यसका एसेन्सहरू के के हुन्?
यसको अर्थ मैले तपाईँको टेलिभिजनबाट नेपालमा फेडरलिजम ठिक छ वा ठिक छैन भन्दिनँ, तर हाम्रो अन्डरस्ट्यान्डिङ लेख्ने कुरामा चाहिँ सङ्घीयता सबै एग्री गऱ्यौँ, त्यसभित्रको कुरा हामी एग्री किन गर्न सकेनौँ भने हाम्रो पोलिटिकल एजुकेसन, राजनीतिक शिक्षा पुगेन।
एक्ज्याक्टली
राजनीतिक दलहरूमै पनि संशय रह्यो, निगोसिएसनको विषय भयो, मानिदिउँ न,
बार्गेनिङको भन्छु म त, अझ नेगोसिएसनको भन्दा पनि बार्गेनिङको चिप्स भयो।
बार्गेनिङ भयो, निगोसिएसन बार्गेनिङको कुरा भयो। तर हो, मुलुकमा भावनात्मक रूपमा, विचारको रूपमा फेडरलिजम एउटा सशक्त विचार हो। अब यसबाट पछि जान सकिँदैन, तर how to make it work, यसलाई कसरी काम गराउनु पर्छ भन्ने बेलामा हरेक नागरिकले यो मेरो जीवनमा महत्त्वपूर्ण परिवर्तनका रूपमा चाहिँ सङ्घीयता आएको भने मैले यसलाई यसरी बुझ्नुपर्दछ।
एक्ज्याक्टली।
यसका आधारभूत आवश्यकताहरू यो हुन्। म यो किसिमको मान्छु, यो किसिमको मान्दैन। यो हामीलाई जसरी एक थरी मानिसहरू राजाको डिपाचरको बारेमा जनमत सङ्ग्रह हुनुपर्छ भनेकै थिए नि त, तर जनमत सङ्ग्रह गर्न जरुरी भएन।
परिवर्तनले राजालाई यो मुलुकबाट अर्को ठाउँमा पुर्याइदियो। किन पुर्याइदियो भने यो 60 वर्ष पुरानो मुद्दा थियो। हरेक मान्छेले, तपाईँलाई म स्पष्ट रूपमा भनौँ, मेरो बुबा नेपाली कङ्ग्रेसको 12 सालदेखिको चाहिँ सदस्य हुनुहुन्थ्यो। राजतन्त्र जिन्दाबाद भन्ने नारा पनि लगाउनु भयो, संवैधानिक राजतन्त्र। 62-63को आन्दोलनमा ए बा के फल्ना देश छोड भनेर नारा लगाउन भन्दा उहाँले के भन्नु भने बाबु मेरो पार्टीले यो भनेको छैन भन्नु।
हो।
तर जुन दिन उनी गए, मेरो बुवाले मलाई के भन्नुभयो भने आजसम्मको राजनीतिक उथल पुथलको निष्कर्ष यो रहेछ, हामीले स्वीकार गर्नुपर्छ भन्नुभयो। त्यसका केही व्यवहारिक आधारहरू पनि थिए। भन्दाखेरि मैले भन्न खोजेको के भने हामीसँग अझै पनि यस्ता राजनीतिक विषयहरू छन्, राजनीतिक दलहरूका विषय बीचमा सहमति भयो भने पनि जनताले त्यसलाई आत्मसात गर्नको निम्ति समय चाहिन्छ। त्यसको निम्ति राजनीतिक दलहरूले आफ्नो क्याम्पेनलाई पिसफुली चलाउनु पर्यो नि। तैँले यो मानिस् भने म तँलाई लाठामुङ्रा गर्छु भन्न पाइएन नि।
तपाईँ यति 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 सुन्दर ढङ्गले, यति माइन्युटली, यति बौद्धिक तौरले तपाईँले विश्लेषण गर्नुहुन्छ राजनीति। तपाईँले जुन सल्लाह दिनुहुन्छ नि, त्यसलाई कसरी लिइन्छ?
मेरो भनाइ के हो भने कि यो लिडरसिपको जुन किसिमको फेनोमेनल चेन्जेस नेपालमा आएको छ त्यसलाई निर्देशित गर्ने उनीहरू मात्रै हुन् त, ती त एउटा सिम्बलहरू हुन्। तपाईँले निश्चय भन्नुभयो, हेर्छ होइन, तर बृहत्तर राजनीतिक संस्कारका रूपमा निश्चय पनि जो नेतृत्व तपाईँहरूले मेन्सन गर्नुभयो अथवा भन्नुभयो तिनीहरूले केही कुरो राख्ने डोर्याउने त छ होइन, तर हिजोको परिस्थितिमा हामी छैनौँ आज।
बिल्कुल।
किन छैनौँ भने आम सञ्चारको माध्यमका कुराले जनता जागरुक छ।
2046 सालको आन्दोलनपछि जसले राजालाई कज्याए भने र 63 सालको आन्दोलनमा जसले राजाहरूलाई फाले, यो सतहमा देखिएका आम सबै नेतृत्वमा अथवा ठुला दलका अथवा सबै दलका यी ठुला नेताहरू सबैमा त्यो अहम छ।
त्यो होइन, हामी जनता पो परिवर्तनको संवाहक हो त, नेतृत्व भन्दैन।
म नर्मल हुँ भनेर कसैले भन्दैन।
यसकारण नर्मल हुनु पर्यो। मेरो आग्रह त्यति हो। राजनीति कुनै एबनर्मल मान्छेको यो चाहिँ जुलियस सिजरले गर्ने अथवा अशोकको कल्पना अहिले हामीले नगरौँ।
त्यसो भए त तपाईँलाई एज अ सल्लाहकार तपाईँले जसलाई सल्लाह दिनुहुन्छ, एउटा राष्ट्रपति जसले म नर्मल मान्छे भनेर सधैँभरि आफ्नो स्टेटमेन्ट दिनुहुन्छ, that's one of the beauty होइन, लिडरसिपमा बस्ने मान्छेको।
गान्धी त्यो उहाँ मैले त्यो रियलाइज हुनु पऱ्यो, म यो पदमा छु, भोलि म कहीँ जान सक्छु भन्ने हुनु पऱ्यो। म सर्वथा रूपमा सधैँभरि म आएको हुँ भन्ने र मैले सक्दिनँ भने, मैले सकिनँ भने सकिनँ भन्न नपाउने कसैले।
एउटा आम नागरिकमा फर्किन सक्छ। कस्तो सुन्दर विचार तपाईँले, एउटा
नेपालको नेतृत्वले म सकिनँ, सक्नेले गर्नुहोस् भनेर भन्न किन नसक्ने होइन?
ब्युटिफुल हरिजी।
अब म तपाईँलाई भन्छु, सानो बच्चा, तपाईँ पनि बच्चा भएको, म पनि बच्चा, एउटा सानो बच्चा जब उठ्छ, हिँड्न थाल्छ, लड्छ।
हो,
लडेपछि मेरी दुलै के भन्छन् भने बाबा त्यो लड्यो समात्नुहोस् भन्छु, म अलिक कठोर छु भनौँ या म अर्को किसिमको मान्छे, म भन्छु उठेर आफै हिँड्छ भन्छु होइन।
एक्ज्याक्टली।
अब लडेको बच्चाले ऐया भन्न पाएन भने त्यसले कसरी सिक्ने?
उसले कसरी सिक्ने?
हाम्रो नेतृत्वलाई हामीले यस्तो ठाउँमा राखिदिएका छौँ कि उसले कहिले गल्ती नै नगरोस् भन्ने, र हाम्रो नेतृत्व यस्तो छ कि म गल्ती गरेँ भने म खत्तम भयो भने भन्ने। गान्धीजीलाई बीपीले एकखेर भन्नुभएको थियो, गान्धीजीले आफ्नो जिन्दगीमा सबैभन्दा ठुलो लामो इतिहासमा तिनवटा मात्रै ठुलो काम गर्नुभयो। हामीले सधैँ ठुलो काम गर्न सक्दैनौँ, सधैँ
तर हामी कहाँ चाहिँ राजनीतिक विश्लेषकहरू अथवा अरू जो विद्वान भन्ने हुन्छ, हामी ठेक्का लिइदिन्छौँ, उहाँले कसरी गल्ती गर्न सक्छ, फलाना पार्टीले कसरी गर्न सक्छ भनेर।
त्यही त गल्ती। मेरो नेतृत्व मभन्दा फरक होइन दिलभूषणजी, म जस्तै हो। म जे गल्ती गर्छु, मेरो जे कमजोरी छ त्यसको पनि त्यही कमजोरी छ।
मलाई यो भनिदिनुहोस्, अब के हुन्छ नेपालमा?
म के देख्छु भने कि जटिलताहरू छन् र यो जटिलताहरूलाई चिर्दै जान सक्ने सामूहिक सामर्थ्य नेपाली जनतामा छ। त्यो सामूहिक सामर्थ्यले धेरैले के लाग्छ भने उन्नति प्रगति मात्रै राष्ट्रिय एकताको अथवा राष्ट्रियताको होइन, नेसनल सेमले पनि हामीलाई एक ठाउँमा लिएर आउँछ। यदि हामीले
त्यसलाई तपाईँले नेपालीमा शब्द भन्नुहोस् त, नेसनल सेम।
राष्ट्रिय लज्जाबोध त्यो होइन होइन
एक्ज्याक्टली, त्यो सबै हातमा डिमान्डिङ मात्रै छ। सहमतिको कुरा गर्दाखेरि त नेगोसिएसन भनेको I think it's little different than demanding. हामी यो डिमान्डको कुरा गर्दछौँ महिनौदेखि, वर्षौँ भयो। यो कहाँ कसरी कसले हिट गर्ने, कसरी त्यो एक्सन त्यो मेटेरियलाइज कसरी हुन्छ?
त्यो मेटेरियलाइज कहिले हुन्छ भने जब हामी सबैले केही गर्न सकेनौँ भनेर जब चर्चा गर्न थाल्छौँ,
त्यो त धेरै वर्ष भएन गर्न नसकेको।
होइन, यो अहिलेको जटिलता छ नि त, तुरुन्तको जटिलता छ नि त, क्लाइमेक्समा पुगेको छ नि त।
अलिक क्लाइमेक्समा पुग्यौँ भनेर।
अनि अर्को कुरा के छ भने बाटो हिँड्दै जाँदाखेरि बिराएको मान्छेलाई बाटोमा आउन समय पनि लाग्छ।
बिल्कुल
हामीले 4 वर्ष अगाडि केही बाटाहरू, म आज यो कार्यक्रममा एउटा पदमा भएको हुनाले के के बाटा बिरायौँ भनेर तपाईँसँग फेरि पछि कुरा गर्छु। कोर्स करेक्सन भन्छ नि, कोर्स करेक्सनको आफ्नै डाइनामिक्स हुन्छ,
हो, एक्ज्याक्टली। त्यो करेक्सन भएपछि त्यसको स्पिड अप।
जान सक्छ होइन।
एक्ज्याक्टली।
अहिलेको समय के हो भने चर्चा उठिरहेको छ, वैशाखमा चुनावको चर्चा उठिरहेको छ, त्यो महत्त्वपूर्ण कुरा हो। सबैतर्फबाट नेपालको राष्ट्रिय मुद्दा भनेको निर्वाचित सरकारको स्थापना, त्यसपछि त्यसमार्फत हुने संरचनाहरूको संरक्षण भनेको मतलब अदालतको, विभिन्न राजकीय निकायहरूको होइन।
धेरै कुराहरू, धेरै धेरै संवैधानिक निकायहरू
त्यसको जब हामीले लाई सुनिश्चितता गर्छौँ, त्यो सुनिश्चितता गर्ने बाटोतिर गएनौँ भने हामी अझ दिग्भ्रमित हुन्छौँ। यसकारण पहिलो कुरा कोर्स करेक्सन कहाँ हो भने हामीले पपुलर डेमोक्रेटिक म्यान्डेटको परिवेश सिर्जना गर्नु पर्यो। त्यसका निम्ति केही कानुनी संवैधानिक जटिलता हुँदै हुँदा हुँदै पनि
तत्काल इलेक्सनमा गएर हामीले यो सच्याएर आउनु पर्यो कोर्समा।
गएर गर्नु पर्यो। किन भन्दाखेरि विश्वभरि पनि तानाशाह भएका मुलुकहरूमा पनि जब तानाशाह जान्छ त चुनाव गर्न त धेरै ठुलो संवैधानिक जटिलताको कुरा होइन नि त। तत्काल आवश्यकता पर्छ, गर्नु पनि पर्छ।
तर तानाशाह मनोवृत्ति भएका मान्छेहरू रहिरहे भने त्यो कोर्स करेक्ट गर्न साह्रो हुन्छ।
मानिसहरू भने गाह्रो हुन्छ, गाह्रो हुन्छ। र हामीलाई अहिले सबैभन्दा ठुलो कोर्स करेक्सन के हो भने जनताका भावनाहरू मुखरित हुने किसिमको, प्रतिनिधित्व हुने किसिमको संस्थाको स्थापना कसरी गर्ने। मलाई लाग्छ राष्ट्रपतिज्यूले जुन राजनीतिक दलहरूलाई बार बार भनिरहनु भएको छ कि मुलुकलाई फेरि बाटोमा ल्याउनको निम्ति निर्वाचन अनिवार्य छ।
हो।
त्यो निर्वाचनका निम्ति हामीले धेरै ठुलो खोजी गर्न पनि पर्दैन, किनभने नेपालमा पहिलो पटक निर्वाचन हुन गइरहेको छैन।
तर यो सिलसिलामा तपाईँसँग धेरै अनुभव छ, तपाईँले धेरै संवाद गर्नुहुन्छ, मुलुकका मान्छेहरू, बाहिरका इन्टेलेक्चुअल्सहरू, पोलिटिसियन्सहरू सबैलाई भेट्नुहुन्छ। त्यो सबै हेर्दाखेरि यो बडो गम्भीर प्रश्न सबैलाई सोध्छौँ हामी, किनभने यसको उत्तर कहिले पनि पाएनौँ, वर्षौँ भयो, महिनौँ बित्यो, धेरैलाई भेट्यो, तर त्यही प्रश्न म तपाईँलाई पनि तेर्साउँछु। What next, what next?
भन्नुहोस् न।
अब यो राष्ट्रपतिज्यूले कल गरिरहनु भएको छ, यो डिले जुन भइरहेछ एभ्री डे, कतिसम्म भने हामी सो प्लान गर्दाखेरि पनि अबको गेस्टलाई बोलाएर आज मैले यो कुरा गरेँ भने भरे साँझ सो चल्दै गर्दाखेरि त्यो आउटडेटेड भइसक्छ कुराहरू, होइन? कतिपटक त अब त सहमति हुन्छ भनेर हामीले भन्यौँ नि, अब नेक्स्ट के? प्रधान राष्ट्रपतिज्यूले समय थप्दै जाने अनि उहाँहरूले सहमति नगर्ने अथवा how do you see, कसरी देख्नुहुन्छ?
होइन,
अब मलाई यो अन्तिम प्रश्न, अब के देख्नुहुन्छ तपाईँ?
सहमतिको सबैले तपाईँको कार्यक्रममा भनेको छ, सहमतिको विकल्प छैन भनेर भनेको छ।
बिल्कुल बिल्कुल।
तर राष्ट्रपतिज्यूको सामु दलहरूको सामूहिक निर्णय बिना पनि उहाँसँग बाटो छैन, किनभने यो मुलुक उहाँले एक्लै अथवा अन्य कसैले एक्लै लान्छु भन्नु चाहिँ गाह्रो हुन्छ। किनभने अघि नै हामीले चर्चा गरिसक्यौँ त्यो एउटा सामूहिक सोचको खाँचो छ होइन।
हो।
यसकारण म यो क्लिसे भइसकेको सहमति शब्द म यहाँ दोहोऱ्याउँदिनँ, तर पनि राष्ट्रपति मुलुकको अभिभावक भएको हैसियतले, सर्वोच्च पद भएको हैसियतले सबैको कुरा सुनेर सबैको सल्लाह बमोजिम, त्यसमाथि पनि अन्तरिम संविधानले राजनीतिक दलहरूलाई नै महत्त्वपूर्ण भूमिका दिएको हुनाले संविधानमा मानिसहरू यो धारा ऊ धारा भन्छन्, तर मलाई धारासँग त्यति सरोकार छैन। मलाई केसँग सरोकार छ भने 2062-63 पछिको
स्पिरिट जे हो,
परिवर्तनलाई संस्थागत गर्ने आधार भनेको सहमति भनेको थियो। बडा त्यो इलुसिभ छ त्यो सहमति, किनभने politics is about real thing होइन।
होइन, त्यो अब त्यतातिर नजाउँ, मैले भनेको त्यो त सिद्धिसक्यो। अब जसरी राष्ट्रपतिज्यूले कल गरिरहनु भएको छ र बाँकी मान्छेलाई चासो छैन अथवा सहमतिको नाटक भन्दाखेरि अब अत्युक्ति नहोला, किनभने यो श्रृङ्खला त्यसको रिजल्ट नआएपछि त्यो भन्न सकिन्छ।
होइन, कल कल कल
त्यस्तो कुनै सम्भावना हुन्छ राष्ट्रपतिज्यूले यो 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 उपाय छोडेर अरू कुनै उपाय अरू मान्छेले सुल्झाइरहेछन् नि अरू राजनीतिक दलहरूले, बहुमती आधारले सरकार बनाउनु पर्छ अथवा उहाँले आफैले सत्ता लिएर निर्वाचन गरे हुन्छ भन्ने कुराहरू?
त्यो राजनीतिक दलहरूले होइन, राजनीतिक दलहरूले नै त्यो होइन, राजनीतिक दल होइन, राजनीतिक दलहरूले नै त्यो सुझाउनु पर्छ होइन। राष्ट्रपतिजीले म यो गर्छु भन्न सक्ने स्थिति चाहिँ छ जस्तो मलाई लाग्दैन।
राजनीतिक दलहरूले नै किन सुझाउनुपर्छ भने भोलिको व्यवस्था पनि राजनीतिक दलहरू बिना कल्पना गर्न सकिँदैन। राजनीतिक दल बिनाको लोकतन्त्र, राजनीतिक दल बिनाको निर्वाचन, राजनीतिक दल बिनाको प्रतिनिधित्वको व्यवस्था। र म अलिकता आउटडेटेड पोलिटिकल साइन्टिस्ट भएको हुनाले primacy of political parties, political पार्टिजहरूको राजनीतिक दलहरूको प्राधान्यता देख्छु लोकतन्त्रमा। हुनसक्छ आजभोलि
त्यो त ट्रु, we have been त्यो त हामीले एक्सेप्ट गरेको कुरा हो, तर यति धेरै सुप्रिमेसी भयो कि उनीहरूको अब त्यो जे गरे पनि छुट छ भन्ने जस्तो भयो, होइन?
होइन, तर हो होइन, त्यो छुट छैन। त्यो छुट किन छैन भन्दाखेरि मुलुकको इतिहासमा, विभिन्न मुलुकहरूको इतिहासमा पोलिटिकल पार्टिजहरू इरिलेभेन्ट भएको पनि त देखेका छौँ नि त। हामीलाई आफ्नै समयमा आजभोलि नै के होस् भन्ने कामना लागे पनि म एउटा इतिहासको विद्यार्थी भएको हुनाले जतिसुकै पेनफुल प्रेजेन्ट भए पनि होपफुल फ्युचरको पक्षमा, जतिसुकै वर्तमान दुःखदायी भए पनि भविष्य मेरो छ भन्ने कामना, किनभने नभए पलायन हुनुपर्छ।
त्यति भइकन पनि फेरि अर्को प्रश्न झुन्ड्याउन चाहन्छु म, क्लोजिङ नोट त्यति राम्रो होइन, म जहिले पनि पोजिटिभ नोटमा सक्न खोज्छु।
राजनीतिक दलहरूको प्राइभेसी छ नि।
यो सङ्क्रमण जुन छ नि, अथवा तपाईँले त अघि आफै भनिसक्नुभयो यो सङ्क्रमणलाई अलिक बढी नेगेटिभली यसलाई प्रचारबाजी गरियो, त्यसका अरू पक्षहरू हुन्छन् हरेक सङ्क्रमणमा भनेर भन्नुभयो, कति लम्बिने सम्भावना छ? हामी यो अवस्था कति गुज्रिनुपर्छ?
अच्छा, तपाईँले तत्कालिक राजनीतिक सङ्क्रमण भन्नुभयो भने एउटा कुरा हुन्छ, मुलुकको लामो सङ्क्रमण अर्को हुन्छ।
हो हो हो, तर
मेरो एकजना प्रोफेसर हुनुहुन्छ, उहाँ भन्नुहुन्छ कि 1950बाटै नेपालमा सङ्क्रमण चलेछ भन्नुहुन्छ।
हो हो,
र अहिलेको सङ्क्रमण चाहिँ चाँडोभन्दा चाँडो निर्वाचन गर्ने प्रक्रियामा टुङ्गिनुपर्छ जस्तो लाग्छ, तात्कालिक होइन। चाँडोभन्दा चाँडो निर्वाचन भनेको राजनीतिक दलहरूले पनि एक प्रकारले वैशाखको डेडलाइन दिएका छन्। वैशाखको डेडलाइन यदि सबै राजनीतिक दलहरूले दिएको हो र त्यसको निम्ति पुग्नलाई उनीहरूलाई सहमति हुन गाह्रो भएको हो भने त्यसमा सबैले बल गरिदिनुपर्छ। र मलाई लाग्छ पपुलर लेभलबाट श्रोताहरू जो सुनिरहनु भएको छ, निर्वाचनको विकल्प छैन, किनभने लोकतन्त्रको चाहिँ आधार भनेकै निर्वाचन हो भनेर हामीले पोलिटिकल पार्टिजहरूसँग कन्भर्सेसन गर्न थाल्यो। कहिले मलाई प्रतिनिधित्व गर्ने मौका दिन्छौ भनेर हामीले प्रश्न उठ्न थाल्यो भने मात्रै त्यो सम्भव हुन्छ।
बिल्कुल
निर्वाचन मेरा निम्ति को दल आउँछ को दल जान्छ भन्दा पनि एउटा प्रक्रियाको कुरा हो।
ठिक छ हरजी, हो, बिट मारौँ आजको कार्यक्रममा, बिट मारौँ।
यति भन्दै म धन्यवाद,
तपाईँको महत्त्वपूर्ण विचार, अत्यन्तै महत्त्वपूर्ण विचारको लागि साह्रै धेरै धन्यवाद दिन्छु।
धन्यवाद,
तपाईँको समय म 7 महिनादेखि तपाईँको पछि लागिरहेको थियो समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
आजका हाम्रा अतिथि राष्ट्रपतिका राजनीतिक सल्लाहकार हरि शर्मा सहित सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। टफ टकलाई अरू सार्थक बनाउन तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।